आज चाहिँ विज्ञान भैरव तन्त्र के हो भनेर बुझाउँ त। यो एउटा हिन्दू धर्म ग्रन्थको एकदम बबाल बुक हो, जसले चाहिँ यो ब्रह्माण्डको अस्तित्व, ब्रह्माण्ड र मानव जीवनको मोक्षको मार्गको विषयमा चाहिँ कुरा गरेको छ। र यसको इन्ट्रोडक्सनको कुरा गर्दै गर्दाखेरि चाहिँ फर्स्टमा महादेवले पार्वतीलाई ध्यानका 112वटा टेक्निक चाहिँ बताउनुहुन्छ र हामी 112वटै टेक्निकका कुरा गर्छौँ। यसमा चाहिँ पार्वतीले महादेवलाई विभिन्न प्रश्नहरू सोध्नुहुन्छ र शिवजीले चाहिँ ती प्रश्नहरूको उत्तर दिँदा चाहिँ बौद्धिक रूपमा एन्सर नदिएर अथवा भनौँ परिभाषात्मक रूपमा एन्सर नदिएर उहाँले चाहिँ प्र्याक्टिकल यसरी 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 चाहिँ यो कुरा चाहिँ एचिभ गर्न सकिन्छ भनेर चाहिँ एन्सर दिनुहुन्छ है त। र यसमा चाहिँ पार्वतीले सोध्नुहुन्छ, तपाईँको वास्तविकता के हो? यो अद्भुत ब्रह्माण्ड के हो? यसरी ब्रह्माण्डको बिउ के हो? यो चाहिँ विश्वचक्रलाई चाहिँ कसले नियन्त्रण गर्छ? रूपभन्दा परको जीवन के हो? अर्थात् यो देखिने भन्दा परको जीवन के हो, जुन चाहिँ नदेखिने खालको छ, र हामी कसरी यो सत्यमा पूर्ण रूपमा चाहिँ प्रवेश गर्न सक्छौँ, हामी चाहिँ कसरी त्यो भित्र छिर्ने? अनि मेरो शङ्का हटाइदिनुहोस्, यहाँ ध्यान दिनुपर्ने कुरा छ, मेरो शङ्का हटाइदिनुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि पार्वतीको पनि इन्टेन्सन के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ उत्तर खोजेको होइन, अनुभव गर्न खोजेको भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यसपछि बुझ्नुपर्ने कुरा तन्त्र दर्शन होइन, यसले चाहिँ यो हो ऊ हो भनेर केही पनि डेफिनेसन केही पनि गर्दैन। यो भनेको प्रयोगात्मक विज्ञान हो र यो चाहिँ साइन्टिफिक प्रुफ भएको कुराहरू हो है त। तन्त्रले विज्ञान भैरव तन्त्र, तन्त्र भन्नाले तन्त्र भनेर तान्त्रिक मन्त्रिक भनेको त्यस्तो केही पनि कुरा होइन, यो साइन्टिफिक कुरा हो। तन्त्रले बौद्धिक उत्तरहरूमा विश्वास गर्दैन, बरु प्रत्यक्ष अनुभवका लागि ध्यानका विधिहरू सिकाउँछ। तन्त्रले किन भनेर चाहिँ प्रश्न गर्दैन, बरु कसरी कसरी भन्ने कुरा चाहिँ प्रश्न गर्छ है त। र अर्को भनेको ज्ञान प्राप्त गर्ने उपाय भनेकै प्रयोग हो भनेर चाहिँ तन्त्रले भन्छ है त। अर्को भनेको यसको सिद्धान्त भनेको तन्त्र केवल बौद्धिक ज्ञान होइन, पूर्ण सहभागिता आवश्यक छ भनेर चाहिँ भनिन्छ। शरीर, मन र भावनाहरूलाई प्रयोग गरेर आत्मज्ञान प्राप्त गर्न सकिन्छ भनेर तन्त्रले भन्छ। त्यसै गरी तन्त्र शरीर र कामनाहरूलाई अस्वीकार गर्दैन। जस्तै अब शरीर भनेको अस्वीकार गर्दैन भनेको मतलब कोही दुब्लो भयो उसले चाहिँ अस्वीकार गरिरहेछ कि आफूलाई म दुब्लो भयो भनेर पिर मानिरहेछ, अथवा मोटो भयो उसले अस्वीकार गरिरहेछ आफूलाई भन्ने कुरा, त्यो कुरा उसलाई केही कुरा पनि मतलब छैन, बरु त्यसैलाई चाहिँ एउटा मिडियम बनाएर चाहिँ उसले मुक्तिको मार्ग खोज्छ तन्त्रले चाहिँ। र यसमा प्रेम र समर्पणको महत्त्व पनि बुझाइएको छ तन्त्रमा है। शिव चाहिँ ज्ञानको प्रतीक भनेर भनिएको छ र देवी चाहिँ शुद्ध समर्पणको प्रतीक भनेर चाहिँ तन्त्रले भनेको छ। साथै ज्ञान पाउन प्रेम र विश्वास अपरिहार्य छ भनेर पनि तन्त्रले भनेको छ। तन्त्रले चाहिँ यो पवित्र कुरा यो पवित्र कुरा भनेर केही पनि भन्दैन क्या। उसले चाहिँ तन्त्रले हेर्ने भनेको साधु र चोरलाई एउटै आँखाले हेर्छ, तर उसभित्र भएको अनुभव, कोही चोर पनि साधु बन्न सक्छ, कोही साधु पनि नराम्रो काम गर्न सक्छ। त्यही भएर उसले चाहिँ सबै मान्छेहरू, सबै लेभलको मान्छेहरूलाई चाहिँ सेम आईबाट चाहिँ हेर्छ र काम, क्रोध, लोभ जस्ता कुरालाई दमन गरेर बस्ने भन्दैन तन्त्रले, यसलाई चाहिँ रूपान्तरण गर्ने भनेर चाहिँ तन्त्रले सिकाउँछ। जस्तै क्रोध रूपान्तरण भएपछि करुणा बन्छ, त्यस्तै विभिन्न थरी ऊर्जाहरू रूपान्तरण भएपछि अर्को ऊर्जामा चाहिँ ट्रान्सलेसन गर्न सकिन्छ भनेर चाहिँ तन्त्रले सिकाउँछ। र मनलाई जित्नु नै तन्त्रको लक्ष्य हो। देवी पार्वतीले के भन्नुभएको छ भने मेरो शङ्का हटाइदिनुहोस् भनेको छ। तन्त्र भन्छ शङ्का हटाउने उत्तम उपाय भनेको प्रत्यक्ष अनुभव नै हो, किनभने मन नै शङ्का उत्पन्न गर्ने कारखाना हो। मन आफैले चाहिँ शङ्कालाई उत्पादन गरिराखेको हुन्छ क्या। त्यसैले 112वटा टेक्निकद्वारा चाहिँ यो मोक्षलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ तन्त्रले सिकाएको छ। अब सबैलाई 112वटै टेक्निक लाग्ने भन्ने हुँदैन। यो चाहिँ तन्त्र अनुसार चाहिँ 3 देखि 4 महिना चाहिँ तपाईँ प्रयोग गर्नुहोस् र त्यसपछि तपाईँको लागि नै हो त्यो भन्ने चाहिँ भयो भने अथवा तपाईँलाई चाहिँ त्यो चाहिँ सजिलो भयो भने चाहिँ त्योलाई चाहिँ कन्टिन्यू गर्दै जाने, अनि त्यसपछि एक दिन चाहिँ तपाईँ चाहिँ मोक्ष प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ तन्त्रले भन्छ। र हामीले 112वटै टेक्निक चाहिँ जान्नु बुझ्नुपर्छ कुनले कसरी काम गर्छ भनेर है त। र अर्को भनेको चाहिँ तन्त्र विश्वासमा होइन अनुभवमा केन्द्रित छ। यहाँ बुझ्नुपर्ने कुरा ज्ञान पढेर होइन प्रत्यक्ष अभ्यास गरेर प्राप्त हुन्छ। भगवान शिव बौद्धिक उत्तर दिनुहुन्न, उहाँले प्र्याक्टिकल एन्सर दिनुहुन्छ। र सबै कुरा पवित्र छ, हामीले समाजले बनाएको विभाजन हटाएर सबै कुरालाई स्वीकार गर्नुपर्छ।
र अर्को भनेको प्रेम र समर्पण नै ज्ञान प्राप्त गर्ने बाटो हो। र अर्को भनेको मनका प्रश्नहरू अन्तहीन छन्, त्यसैले तिनीहरूलाई दमन गर्ने होइन, पार गर्ने उपाय चाहिन्छ भनेर चाहिँ तन्त्रले सिकाएको छ। यो चाहिँ भयो तन्त्रको इन्ट्रोडक्सन। र तन्त्रले कसरी कसरी के के भनेर चाहिँ त्यो उपायहरू बताएको छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा। Thank you.